त्यो सोझो साझो मान्छेहरू हुन्छ नि त, अब हामी पो बुझ्छ होइन, हामी पो
त्यस्तो भन्यो भनेर
कसरी सुरेशलाई दोष दिएको छ? सुरेशले गर्दा यस्तो भएको, सुरेशले गर्दा सुरेशको जबरजस्तीले हामी अर्नेस्ट बनेको भनेको छ र? छैन नि। उसले भनेको के भन्दाखेरि उसले चित्त नबुझेको, उसलाई चित्त नबुझेको भनेको जुन चाहिँ स्टुडियोको पैसा यो डोनेसन उठायो त्यो चाहिँ मलाई ठिक लागेन भन्यो। अरू कुरा जुन चाहिँ विगतको दिनदेखि आजसम्म सुरेशसँग जोडे,
छोडिदिनु दाइ, त्यो कुरा दाइ त्यसमा चाहिँ हजुरहरू म सबैलाई रिक्वेस्ट गर्छु, त्यसमा चाहिँ ध्यान नदिनु क्या, फेरि कुरा अगाडि बढ्छ क्या, धेरै ठुल्ठुलो हुँदै जान्छ है।
त्यही भएर त्यो सुरेशलाई मात्र दोष दिएको छैन छनु चाहिँ, तर अब उसको पक्षको कुरा राखा हो नि त उसले। अब आजदेखि छैन, मेरो नाम नजोडिदिनु होला होइन, कोहीसँग पनि नजोडिदिनु होला। अब मैले त पहिले भन्नु खोजेको हो, तर अब सुरेश भाइले किन भनेन भनेर भन्ने कुरा गरेको दोष, त्यसलाई दोष भन्दैन क्या, त्यस्तोलाई दोष भन्दैन।
त्यही त्यो कुरामा कुरा हो क्या दाइ, त्यो कुरा मात्र हो, सानोतिनो कुरा हो, खासमा मेन त
कुरामा
हेलो हेलो,
उनी हो नि।
कुरा निस्केको हो त्यो, त्यसलाई दोष भन्दैन नि।
यता सुन्नु सर, सम्पूर्णमा नमस्कार है। मेरो कुरो पनि सुनिदिनुहोस् केही कुरो होइन।
नमस्कार।
म के भन्न चाहन्छु भनेदेखि हिजोको लाइभमा डाक्टर एलिया र एउटा कुरा भन्नुहोस् त, म त फरयु पेजमा हेरेको के सुरेश सर हिजो मासुम मरवान एलिया बहिनीको त्यो के ब्रोडमा चढेको थियो कि फोनमा कुरा गर्दै थियो?
फोनमा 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 फोनमा।
ए फोन, ल फोनमा, ठिकै छ।
फोनमा हो।
ल फोनमा कुरा गर्यो, के के भयो तिनीहरूको? ल हिजो जे भयो भयो सिद्धियो। अब आउने दिनमा हो सुरेश सरले अब कति कति बेइज्जत भइरहेको छ अहिले यतिखेर सुरेश सरले। अब आउने दिनमा सुरेश सरले त्यो कुरोलाई प्रुभ गरेर हेराउनु पर्ने हुन्छ। त्यही भएर आजबाट यो एलिया बहिनीको पछाडि हामी सबै छोडौँ। सुरेश सरलाई कसरी हुन्छ अगाडि बढाउँ। म के भन्छु भनेदेखि सुरेश सरलाई जति जति सक्छौँ हामीले साथ सपोर्ट गरेर हामीले इन्डियातिर पठाउँ के, इन्डियामा धेरै राम्रो छ।
होइन रामजी, तपाईँले सुरेशको कसरी बेइज्जत भयो भन्नुहोस् त, कुन एङ्गलले बेइज्जत भयो? एउटा केटी मान्छेलाई एउटा केटा मान्छेले माया गर्नु अनि त्यो उपलब्ध प्राप्ति भएन भने त्यो बेइज्जत हुन्छ भाइ, त्यसलाई बेइज्जत भन्छ। सक्सेस भएन भन्नु न, बेइज्जत भयो भन्ने होइन क्या, सक्सेस भएन, उनीहरूको प्रेम सम्बन्ध राम्रो लम्बा गएन, बेइज्जत भयो होइन। के बेइज्जत भयो? सुरेशले के कन्छ, कसको चाहिँ कसलाई चाहिँ ढाँटेको थियो र, छलेको थियो र, गाली गरेको थियो र, कसलाई चाहिँ उटपट्याङ गरेको थियो र सुरेशको बेइज्जत भयो आज? सुरेशको बेइज्जत भएको छैन। एउटा सम्बन्ध थियो, बाँध्नु खोजेको थियो, बाँधिएन, आफ्नो आफ्नो बाटो लाग्छ, अब सक्यो। सुरेश आफ्नो बाटो लाग्छ, डाक्टर अली आफ्नो बाटो लाग्छ, हामी कता लाग्ने हो? हामी आफ्नो सोच, आफ्नो विचार, आफ्नो बुद्धि विवेकले हामी आफ्नो बाटो लाग्छौँ। कुरा त्यति हो। यो सुरेशको बेइज्जत भयो भन्ने कुरा चाहिँ नगर्नुहोस् है, कृपया आफ्नो आफ्नो माने है, यो एकदमै गलत कुरा हो सुरेशको बेइज्जत भयो भन्ने भने चाहिँ।
ल ल ल ठिकै, ल ल ठिक, ल ठिकै छ सर। त्यो ल यता सुन्नु, अब आउने दिनमा सुरेश भाइलाई त कसरी अगाडि बढाउने त्यतातिर लागौँ कि अब आउने दिनमा सुरेश भाइलाई कसरी अगाडि बढाउने?
ए ब्रो, त्यो हाम्रो हातको कुरो होइन क्या, त्यो हाम्रो हातको कुरो होइन।
मैले सुरेश भाइलाई सुरेश भाइ अब त्यो कुरोलाई इम्प्रुभ गरेर देखाउनु पर्छ क्या सुरेश सरले।
अब त्यो सुरेशले, अब सुरेश सरले चाहिँ अब ऊ कसरी अगाडि बढ्ने के गर्ने अब उसले गर्नु पर्यो।
अब
हामीले त अब हामीले सपोर्ट गरेर पछाडि पुस गर्ने मात्रै हो।
हो कसरी अगाडि
अब हामीले सिर्फ हामीले भनेको सिर्फ बाटो देखाउने हो। अब त्यहाँसम्म पुग्ने भने अब सुरेश सरको हातमा हो क्या। हामीले के गर्नुपर्छ त्यो होइन, त्यसो हुँदैन कि सुरेश सरको
सुरेश सर पनि
सही हो,
हातको कुरो हो नि त।
अब
सही हो, सही हो, हाम्रो अन्ली you ब्रदरले भनेको सही हो।
होइन,
सबै यहाँ ठुलो मान्छे छ, जान्ने बुझ्ने मान्छे छ, आफै गरिहाल्छ, हामीले भनिराख्नु पर्दैन हो कसै।
यता सुन्नु है, हामीले पछाडिबाट पुस गरेर हुँदैन।
यता सुन्नु सर,
यता सुन्नु न, हामीले पछाडिबाट पुस गरेर हुँदैन क्या। जो बढ्न चाहने मान्छे त्यो के तरिकाले म अगाडि बढ्न सक्छु भनेर उहाँले चाहिँ लिनुपर्छ क्या। अनि पछाडिबाट त सपोर्ट गर्ने हामी छँदैछौँ नि यार। त्यो हामीले पछाडिबाट के ठेल्ने हो र अगाडि के कुराहरू
यो यादव भाइ भनेर म्युट हान त केटा हो।
होइन,
यो नाना थरी कमेन्ट गरिरहेको, यसलाई म्युट हान।
ए मोडहरू छ त हानौँ न यार, मेरो नेटै चलेको छैन क्या।
अनि यता सुन्नु न, सुरेश सरलाई अब जति सक्दो हुन्छ होइन, त्यहाँ नजिक को को हुनुहुन्छ, सुरेश सरलाई जति सक्दो हुन्छ सुरेश सरलाई इन्डियातिर पठाऊ होइन। इन्डियन आइडलतिर
ब्रदर
फेरि
होइन, यता सुन्नु न, यता सुन्नु न सर,
उसले भनेर हुँदैन क्या ब्रदर, आफैले गर्नु हो, त्यस्तो भन्नु पर्दैन हो।
ए फेरि ब्रो कहाँको कुरा गरेको, त्यो छोड्नु हो यार, त्यो छोड्नु, त्यस्तो कुरा
ए कहाँको कुरा
कहाँको
नगर्नु न यार।
कहाँबाट ल्यायो क्या यार?
कुरा कहाँ पुग्यो।
हावा हावा यहाँ इन्डियामा यता हो, यादव रिमाल ब्रो सुन, एउटा कुरा सुन न, एउटा कुरा सुन मेरो कुरा यार।
होइन उहाँको सिङ्गिङको लागि चाहिँ भनेको नि त नि सर। यता सुन्नु न, मेरो कुरो तपाईँहरू सुन्नै हुँदैन त नि।
उहाँ के अरे नेपालले इन्डियामा गएर इन्डियन आइडलमा भाग लिन मिल्दैन भनेर 10 चोटि भनिसकेका छ। अनि कहाँको त इन्डियन आइडल इन्डियन आइडल भनेर बस्यो हौ? अलिकति बुझ न यार, हावा हावा गफ गर्ने बोर्डमा आएर जे पनि बोल्छ यार। अलिकति बुझेर आउनु, त्यहाँ गएर इन्डियामा गएर भाग लिनु मिल्छ मिल्दैन भनेर
अहिले यो समयमा इन्डियन आइडलतिर पठाउने जस्तो समय छ, तपाईँ पनि कुरा गर्नु अहिले छँदै।
त। अनि ए दिदी चुप लाएर बस्ने यार, ए यस्तो कुरा छोड्दै हो, त्यही हो कुरा।
ल ल, सही हो सही हो, सबैजना रमाइलो गरौँ हो। हाम्रो सुरेश लाइभ आउँछ, सुरेशलाई सपोर्ट गरौँ, सब माया गरौँ होइन, त्यही हो।
यो विषयमा कुरै नगरौँ, भरे भरे सुरेश ब्रदर आएर के के भन्छ त्यो कुराको वेटमा बसौँ साथीभाइ, छोडिदिउँ यो टपिक नै चेन्ज गरिदिउँ
अगाडि बढाउने नबढाउने बिच छोड्दै
होइन, कुरा सुरा यस्तै हो ब्रदर, सधैँ यस्तै चलिरहन्छ। त्यही माया गरौँ सुरेश ब्रदरलाई। अब आफ्नै नेपाली होइन, राम्रो गाउनुहुन्छ, सबैले सक्ने जति माया गरौँ, हौसला दिउँ, त्यही त हो नि, अरू के भन्ने हो र, होइन र ब्रदरहरू?
नै हो।
सही कुरा हो, सही कुरा हो।
एकदम
उदित
रमाइलो गमाइलो टिकटकतिर
सही फोन आयो।
नारायण झा पनि त नेपालकै सिङ्गर थियो नि त नि, त्यो पनि इन्डियामा गयो, मेहनत गर्यो, कति 1-2 महिना 3-4 महिना कति मेहनत गर्यो, दुःख गर्यो, खाइ नखाइ मुम्बईमा बस्यो, मेहनत गर्यो र पो त सक्सेस भयो त।
छ।
हाम्रो सुरेश सर पनि एकचोटि ट्राई गर्दा चाहिँ हुन्छ। म भनेको होइन कि इन्डियन आइडलमा जाऊ भनेर, तर त्यहाँ गएर मेहनत गर्नु पर्यो, मान्छेहरूसँग भेटघाट घुममिल गर्नु पर्यो, त्यहाँ आफै त्यो हुन्छ क्या हिन्दी सङ्घको लागि। म भन्न खोजेको चाहिँ त्यो हो क्या। उदित नारायण झा पनि कहाँ इन्डियन आइडल थोरै गाउनु
यो 30 वर्षको मान्छेलाई कसैले सम्झाउनु पर्दैन क्या, ऊ क्षमतावान छ, उसको गलामा कला छ भाइ, त्यो कसैले केही भन्नु पर्दैन होइन। यो टेन्सन नल्याउ क्या, ऊ आफ्नो रफ्तारमा चल्छ। ऊ क्षमता नभए मान्छे हो, स्वर नभए अलरेडी तपाईँहरूले त अझ तपाईँले त टिकटकमै हेर्नुहुन्छ यार, तपाईँ नेपाली फिल्म इन्डस्ट्रिजमा हेर्नुहोस् न, उहाँलाई नचिन्ने को छ र भने उहाँको दिन खतम भएको छैन क्या, उहाँ त एउटा कलाकार हो यार।
ए आइज मुला।
त्यो आलियासँग जोड्नु एउटा संयोग थियो, जोडियो, रमाइलो भयो, अब फेरि अहिले छुट्यो, सक्यो के, फिनिस।
म
अब सुरेश आफ्नो बाटो लाग्छ, आलिया आफ्नो बाटो लाग्छ, यसमा गन्थन गर्नुपर्ने यो भयो ऊ भयो भनिराख्नै पर्दैन, बुझ्नु भएन? यो किनभने जे हुनु छ राम्रैको लागि हुन्छ क्या, बुझ्नु भएन?
यस्तो क्या, सुरेश ब्रदरको ऊ उमेर पुगेको मान्छे हो, उसमा सबै थोक भएको मान्छे हो, उसलाई हामी
यस्तो क्या
छ नि यार, के भने 30 वर्षको मान्छे यार, बच्चा हो
सम्झाउनु पर्दैन क्या, हामीले हेल्प गर्न सके गर्ने हो बस, यति नै हो।
होइन।
ओ लेजेन्ड ब्रदर welcome.
ऊ लाइभ आयो भने हामी साथ सपोर्ट दिने आफ्नो ठाउँमा छँदैछ। उसले त्यस्तो खालको केही कार्यक्रम अथवा त्यस्तो खालको केही भनेर ल्याएछ भने त्यसमा सपोर्ट गरौँला, कन ठुलो कुरा हो र। अब यो इन्डियन आइडल जा, यो जा, नेपाल के जा भन्ने कुरा त उसलाई थाहा छ नि यार, जान्छ जाँदैन, जाँदा के हुन्छ नजाँदा के हुँदैन, भोइस अफ इन्डियामा जाँदा
होइन। तेन्जिन शेर्पा दाइ, मैले तपाईँले इन्डियन आइडल यता सुन्नु न, तेन्जिन शेर्पा दाइ, मैले इन्डियन आइडल जा भनेकै छैन नि त नि हो।
होइन होइन, तपाईँको पनि एउटा शुभचिन्तक भएको भएर तपाईँको एउटा सकारात्मक सोच हो।
ए ब्रदर यार सुरेश सुरेश
मैले त्यो तपाईँले भनेको गलत भन्नु खोजेको होइन कि ब्रदर, मैले यति मात्रै भनेको हो। सुरेश भाइ अलरेडी तपाईँको म्याच्योर्ड मान्छे, 30 वर्ष भएको, एउटा बिहे एउटा वैवाहिक जीवन बिताएर उसले सबै कुरा बुझेर आएको मान्छे हो क्या रामजी। अनि त्यही भएर धेरै हामीले गहिरिएर सोच्नु पर्दैन, म जे हुन्छ राम्रोको लागि हुन्छ, मलाई त्यस्तो लाग्छ है। खै मलाई त त्यस्तो भताभुङ्ग भयो जस्तो लाग्दैन, मलाई त जे भयो राम्रैको लागि भयो जस्तो लाग्छ खै, म त त्यही भन्छु है।
मलाई पनि त्यो जे भयो राम्रोको लागि भयो क्या। म त त्यही भन्छु कि अब एलिया बहिनीसँग जोइन नभएकै राम्रो हो क्या,
ल हाम्रो ल ल रवि एकछिन म्युट बस्नु त।
नभएकै राम्रो हो।
लेजेन्ड ब्रदरलाई बोल्नु हजुर नै आउनु भएको रहेछ होइन ब्रदर, के कुरा राख्नुहुन्छ कि भनेर आउनु भएको होला, ल राख्नु।
कसले मलाई भनेको यस्तो हो कि नेपालीलाई सपोर्ट गर्ने हो होइन, नेपालीलाई सपोर्ट गर्ने। तर हामीले त्यो जस्तो तेन्जिन दाईले भन्नुभयो नि, जे भयो राम्रो भयो, कसरी राम्रो भयो तेन्जिन दाई यत्रो दिनसम्म होइन, त्यो एउटा त्यो अब कस्तो हिजो बेलुकाको मलाई म एउटा त्यो इन्डिभिजुअल एउटा नेपाली भएर बोलिराखेको छु है, म कसैकोबाट पनि बोलिराखेको छैन होइन। मलाई त्यो बोल्न राइट छ राइट छैन मलाई त्यो थाहा छैन मलाई होइन। त्यो म बोल्दाखेरि के कुराहरू बोल्यो भने मलाई सच्याउनु होला है, सच्याउनु होला। तर उनीहरूले जस्तो तरिकाले नेपालीलाई डोमिनेट गरेर यस्तो इन्सल्ट गरेर भन्यो नि, तपाईँले भन्नुहुन्छ कि होइन जे भयो सक्यो, आलिया बहिनी हो, आलिया उनीहरू माया प्रेम सक्यो, तर त्यो माया प्रेमै थिएन। अनि होइन एउटा सुरेशलाई दोष लगाए जस्तो गरेर हिजो सुन्नु भएन तपाईँले त्यो उसको उसमा सुरेशलाई के भनिराखेको छ, सुरेश त नेपाली हो नि त, म नेपाली हो है, म कुनै पार्टीको मान्छे पनि, सुरेश त नेपाली हो नि त होइन। उसले चाहिँ के भनेको छ, त्यसले चाहिँ होइन आलियालाई युज गरेर चाहिँ सुरेशले फेम कमा भनेको छ। सुरेशको ट्यालेन्ट युज गर्ने मान्छेले होइन, सुरेशको ट्यालेन्ट युज गर्ने, सुरेशलाई नै युज गर्ने, अनि लास्टमा गएर सुरेशलाई नै नराम्रो बनाइदिने। अहिले सुरेशको हालत तपाईँले देख्नु भएको छ? तपाईँले आफूले आफूलाई चाहिँ भन्नुहुन्छ, यताउता भन्नुहुन्छ, आफूले आफूलाई मान्ने गुन्ने भन्छ। सुरेश अहिले डिप्रेसनमा गएको छ कि है। उसलाई के बोल्ने के सोच्ने केही पनि थाहा छैन उसलाई, केही पनि थाहा छैन उसलाई। अनि उसले चाहिँ ऊ 30 वर्ष तपाईँहरूको सम्म कस्तो हुन्छ भने तपाईँहरू एजेड पाएको सिनियर त हुनुहुन्छ, तर तपाईँहरूको बुद्धि चाहिँ छैन साँच्चै भन्दा है। म सिधा भनिदिन्छु, मलाई के गर्नु मन छ गर्नु है, सिधा भन्दाखेरि चाहिँ होइन, तपाईँहरूको बुद्धि चाहिँ छैन।
यसो के लेजेन्ड भाइ, बुद्धि छ छैन त्यो
भन्नु भन्नु
के भयो के भयो के भयो?
आफूमा भर पर्ने कुरा हो होइन।
कल म कलमा त्यति के भयो यहाँ?
यो कुरा यस्तो हो क्या, कुरा यस्तो हो क्या, ल ठिक छ आलियाले भन्यो, उसले युज गर्यो, जे गर्यो गर्यो गर्यो, उसको दिमागले जति भ्याउँछ गर्यो गर्यो, फाइदा लियो, फेम कमायो, नेम कमायो, सक्यो।
भन्नु भन्नु।
उसले जति कमाउनु थियो कमायो।
तर त्यहाँ सुरेशलाई नराम्रो भनेको छ नि त दाइ, तपाईँ सुरेशलाई नराम्रो भनेको छ नि त दाइ, नेपाली हो नि त सुरेश।
अब होइन,
तपाईँ चाहिँ आलियालाई च्याप्ने काम किन गर्नु?
अब गर्ने के भन त,
तपाईँले आलियालाई च्याप्ने काम चाहिँ किन गर्ने? हामीले आलियालाई च्याप्ने काम चाहिँ किन गर्ने?
अब गर्ने के, अब गर्ने के, अब विकल्प के, होइन विकल्प के त भाइ?
आलियालाई राम्रो बनाउने काम चाहिँ हामीले किन गर्ने भन्नु त? नाइ, विकल्प केही छैन, विकल्प केही छैन दाइ, विकल्प केही छैन।
अनि अब यसमा गन्थन गरेर नचाहिने मतलब हुन्छ नि, एउटा नभएको दिमाग हल्लाएर बस्नु काम छैन क्या भाइ। अब सबक सिक्यो एउटा यो भनेको लेसन हो क्या, लेसन सिक्यो। अबको दिनमा चाहिँ यसरी चाहिँ हामी चाहिँ ओर्लिनु नहुने रहेछ है, विश्वास भन्ने कुरा चाहिँ धेरै गाह्रो रहेछ है भन्ने कुराहरू अब प्रुफ भयो भनौँ न होइन। अब त्यसैमा सबक सिक्ने, आफ्नो आफ्नो बाटो लाग्ने, त्यही हो भाइ।
अनि त्यो अनि अरे यार दाइ, यता सुन्नु न दाइ, मलाई त दुःख लाग्यो है, म कतैको मान्छे पनि होइन, मलाई त्यो बोल्न जरुरी पनि थिएन कि। हिजो हामी नेपालीलाई होइन, मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु न दाइ, पहिला मेरो कुरा सुन्नु है।
होइन तिमीले भनेको नि सही हो।
हिजो हामी नेपालीलाई होइन यस्तो तरिकाले भन्यो नि होइन, यस्तो तरिकाले भन्यो, यस्तो तरिकाले डोमिनेट गर्यो। अरे यार नेपाली हो, चित्त दुख्छ नि त, चित्त बुझ्दैन नि त त्यो कुराहरू। कस्तो तरिकाले डोमिनेट गर्यो, कस्तो तरिकाले भनेको कि। म त्यो कुनै पनि उचाल्न र त्यो भड्काउन लागेको मान्छे होइन, किनकि यहाँ सकिसकेको छ कि केही पनि बाँकी छैन। म अन्तिम स्टेजमा आएर मात्र बोलेको होइन, यहाँ मैले केही कुराहरू पनि मैले बोल्दाखेरि चाहिँ के हुन्छ भनेर मात्र बोलेको कुराहरू है यो कुराहरू चाहिँ।
के भयो के भयो?
तर लास्टै डोमिनेट गरेको हिजो MP3 brother, MP40 पनि त्यही छ है, MP40 पनि त्यही छ, उसले सुनेको छ। लास्टै तरिकाले होइन युज गरेको भनेर चाहिँ उल्टै सुरेशलाई भनिराखेको छ।
होइन होइन ब्रदर, अब यो कुरा छोडिदिउँ होला ब्रदर, अब झगडा हुन्छ यहाँ यस्तो बोल्यो भने होइन। अब
यस्तो
किन झगडा हुन्छ?
त्यही सुरेशलाई कसरी अगाडि बढाउने
कस्तो झगडा हुन्छ?
लच्छु दाइ, यहाँ झगडा हुने छैन,
कस्तो झगडा हुन्छ?
होइन, यस्तो यस्तो एकछिन
यहाँ किन
झगडा कसरी हुन्छ ब्रदर?
एकछिन एकछिन
कसरी हुन्छ झगडा? किन झगडा हुन्छ?
होइन होइन, अब
या रियलिस्टिक कुरा गर्दा किन झगडा हुन्छ? सत्य कुरा बोल्दा किन झगडा हुन्छ?
एकछिन भन्दैछु त किन हुन्छ होइन, उसलाई राम्रो मान्ने पनि मान्छेहरू हुन्छ नि त, त्यही भएर उनीहरू आएर फेरि यहाँ झगडा किन गर्ने दुई चार।
यस्तो लच्छु दाइ है।
उसलाई त्यसलाई कसले राम्रो
हजुर।
लेजेन्ड ब्रो, म बोल्छु है, म बोल्छु थोरै।
भन्छ? बोल।
मैले पनि हेरेको थिएँ यो लाइभहरू, मलाई धेरै सेयर गरेँ बिहानै बिहानै त्यस्तो शब्दहरू होइन, त्यसरी हो। लेजेन्ड भने जस्तै एलियाले एउटा आइडल मानेपछि त्यत्रो सपोर्ट दिएपछि होइन, यस्तो जुन एउटा यो भनेको होइन, एउटा सन्ची प्लेटफर्ममा आएर आइडल मानेर होइन, उसको इज्जत कहाँ छ कि एलिया त्यस्तो आएर चाहिँ बोल्न मिल्दैन है। एउटा शब्द चाहिँ म कसम के भन्छु भने यो चिजमा चाहिँ सुरेश सरले एलियालाई कन्ट्रोल गर्नुपर्छ, ठिक छ। उनीहरूको बिचको सम्बन्ध पर्सनभित्र हामी छिर्दैन, उनीहरू होइन रियल हो कि उनीहरू फेक हो हामी त्यसमा पनि छिर्दैन कि। तर गएको होइन दिनहरूमा जेसुकै भए पनि अब आउने दिनहरूमा डाक्टर एलियाले यस्तो हर्कत चाहिँ देखाउनु हुँदैन। मैले पहिल्यैदेखि भन्दैछु, म चाहिँ के भन्छु भने होइन, आफ्नै आमालाई होइन कसम जन्म दिएपछि आफ्नो आमालाई पेटमा लात कहिले हान्नु हुँदैन कि, किनभने हामी नेपालीहरूले यति सपोर्ट गरेको छ डाक्टर एलियालाई, ठिक छ त सपोर्ट होइन, तर उसले एलियाले कि एउटा मलाई के मन परेन भने हिजोको कुरा उसले पुरानो कुरा निकालिरहेछ। हेटर्सले जसले पनि ब्लेम लाउँछ यार, उसले 25 लाख पैसा खायो भनेर चाहिँ एउटा आरोप आएको थियो, त्यो कुरामा हामी कति लड्यो, कति मान्छेले गाली गर्यो, हामीले यो चिजलाई कति भस गर्नेले यो चिजलाई हामीले होइन कति मान्छेले छेक्यो, यो चिजहरू सबै हामीले क्लियर पनि गरेको छ, कसैले अहिले गाली पनि दिएको छैन, त्यसले त्यस्तो ब्लेम पनि लगाएको छैन। त्यो पुरानो कुराहरू निकालेर चाहिँ यस्तो डोमिनेट गरेर सबै सुरेशको टाउकोमा चाहिँ थुपेर त्यसरी बोल्न चाहिँ अति नै के मलाई पनि साँच्चै यो चाहिँ गलत लाग्यो। यो चिजमा कन्ट्रोल गर्न सक्ने भनेको सुरेश सर एउटा छ है, किनभने साँच्ची नै उसलाई नेपालीले हेट गर्नु न यति नै नचाहिने भएछ होइन। यो चिजहरूमा चाहिँ डाक्टर एलियाले अलिकति म्युटै बस्नुपर्छ, चुप लगाएर बस्नुपर्छ, आफ्नो लाइफ आफू गेम खेल होइन, लाइफमा चाहिँ आफ्नो तरिकाले खेल। तर यो नानाथरी गाली गर्ने त्यो गर्ने ब्रोडतिर चढेर नानाथरी नेपालीहरूले यस्तो शब्द बोल्न थाल्यो भने फेरि हामी चाहिँ चुप लगाएर बस्दैन, किनभने यो अति नै गरेको यो गलत गरे डाक्टर एलिया चाहिँ होइन। ऊ आइडल मानेपछि चाहिँ त्यो त्यस्तो बोल्न मिल्दैन यार, त्यो पनि त्यस्तो ठाउँमा गएर यार बिहान बिहान यस्तो रिस उठ्यो आज त मलाई।
यस्तो होइन, सारा नेपालीको यो सपोर्ट थियो होइन, त्यो सपोर्टहरूलाई लात हान्यो नि त। र अर्को कुरा यति धेरै गरिरहेको, अनि अर्को कुरा उसको सुन्नु न भाइ।
ए मलाई चित्तै नबुझ्यो त्यो हो कि। ठिक छ त यार चाहिँ हामी कसरी तिनीहरूको पर्सनल लाइफ छिरेर चाहिँ तिमीहरू फेक हो भनेर पनि कसैले अहिलेसम्म तिनीहरूलाई होइन, तिनीहरू त्यसरी गाली गलोज पनि गरेको छैन, सबैले माया गरेको छ। जुन पहिले एउटा फ्यान्स पेज खोलेर चाहिँ होइन, अल्टिसको एउटा फ्यान्स पेज खोलेर चाहिँ मान्छेहरूले चाहिँ जुन भन्नु तपाईँ त्यो आइडी बोकेर त्यो डुबी बोकाएर चाहिँ उसको प्रचार गर्दै ऊ वा भनेर हाँस्ने देखेर अहिले उसको शर्त पुरो भएर चाहिँ नि त्यही भ्युर्सहरूले गाली गर्न मिल्छ, मेरो नाम नबेच, मेरो फोटो नलगा, यो फ्यान पेज नखोला भनेर चाहिँ त्यस्तो बोल्न मिल्छ डाक्टर एलियाले?
अनि अर्को कुरा, दुई चारजनाको औँलामा त्यो नाचिराखेको मान्छे अहिले होइन, देख्दाखेरि सबैजनाले र अल नेपालीहरूलाई त्यति धेरै के अरे त्यो उसले डोमिनेट गरेर इन्सल्ट गरिराख्दाखेरि अनि उसको एकजना हिजो अस्ति आएको त्यस्तो दसौँजना त्यो मनी लन्ड्रिङ मान्छे, गोल्ड डिगर मान्छेहरू होइन, त्यस्ता मान्छेहरूको हातमा नाचिरहेको मान्छे, उसले हकभन्दा हग्ने, मुदभन्दा मुद्ने, जे गर भन्दा गर्ने मान्छे, त्यो तरिकाले व्यवहार के सुरेशले उसलाई सुरेश सामु उसले त्यो व्यवहार गर्यो गरेन एउटा। र सुरेशकै त्यस्तो एकजना के अरे त्यो सुगर मम्मी आएर त्यस्तै के अरे त्यो उसले जे भन्यो त्यो गर्दाखेरि चाहिँ त्यो आलियाको पक्षले के गर्थ्यो, के भन्थ्यो होला, अहिलेसम्म के हालत बनाउँथ्यो होला। तर सुरेशले त्यो गरेन, एकोहोरो भएको छ सुरेश होइन, त्यो भएर एकदम अन्ध भएको छ क्या, एकोहोरो भएर। त्यो भएर बेलैमा चाहिँ सुरेश भाइले पनि विचार चाहिँ पुऱ्याउनुपर्छ यो कुरामा चाहिँ। म चाहिँ यो अहिले डाक्टर अलियाले गरेको हरकत।
मलाई पनि त्यही लागेको छ, सुरेश सर डिप्रेसनमा गएको छ कि जस्तो मलाई लाग्दैछ कि। हिजो पनि उहाँले गाना गाउँदाखेरि गानाहरू पनि भुलिदिने, अर्को गानामा गाएर उतातिर जाने, के गर्ने, अलिकति दिमाग नै उहाँको खलबलिसकेको छ क्या। मान्छेको मानसिकतामा अलिकति प्रब्लम यस्तै यस्तै हो क्या, यसरी नै मान्छेको मानसिकता सन्तुलन गुम्ने हो क्या।